चिताको ज्वाला। शशि, बिहे गर्छौ? अनुहार नपरेको मुख। शशीले चोसो पसारेर भुकुटी खुम्च्याएर आँखा तर्दै भनिन्, भन्दैनौ पोक्चे, ल्याउ गङ्गेटो। सानुदाई बिन्ती छ भन्छु। लौ भन न त, के भन्ने? बिहे गर्छौ कि गर्दैनौ? गर्छु। कससँग गर्छौ? मैले हाँसेर भने। नाइ, त्यो त भन्दिन, छुच्चो मान्छे। शशीले नाक खुम्चाएर भनिन्। साँच्चै लौ गङ्गेटो? आम्मै सानुदाई बिन्ती छ भन्छु, सत्य भन्छु। भन न त बोक्सी, कससँग बिहे गर्छौ? तपाईसँग। हो, त्यसै भन्नुपर्छ। अचेल अलि छिचोरो जस्तो लाग्ने यो विनोद आजको होइन, हिजो अस्तिको पनि होइन, अघि धेरै वर्ष अघि शैशव कालको हो। त्यसै बेला हामी सँगै पढ्थ्यौं। शशि 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हुँ। कति राम्री थिइन् ती केटी। असाध्य हिस्सी परेको मुख, ठूला ठूला आँखा, थम्मर थुम्मुर परेको पुष्ट शरीर। शशीको शिरदेखि पैतलासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो। पुतली झैँ उफ्रिँदै हिँड्थिन्। किन्न हो कुनी ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउनमा मलाई अत्यन्त आनन्द लाग्थ्यो। किन्तु बास्नाको लेस थिएन, केवल विशुद्ध बालक्रीडा, सरल मनोविनोद मात्र। संसारका दुःख पीरले अलिकति पनि छोएको थिएन। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइला थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलिअलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशि ठुली हुँदै गइन्। स्कुलको पढाइ छोडेर घरै बस्न लागिन्। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छोडे पनि शशीले हाम्रा घरमा आउन छोडेकी थिइन। प्राय सधैँ भने जस्तो हाम्रो घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीहरूसँग खेलेर जान्थिन्। तर अब म शशीलाई अघिका झैँ गिजाउँदिनथे। त्यस बखत म शशीसँग अलि अलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ। शशि बराबर सपनामा देखा पर्थिन्। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिली। 2 वर्षपछि गर्मीको छुट्टीमा घर आए। भोलिपल्ट शशि भेट्न आइन्। उनी अब किशोरी भइसकेछिन्। बालककालको त्यो तम्मर तुम्मुर परेको जिउ छाँटिएर झन् हेरिरहँ भने जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएर आएछ। शरीरको पुष्ट भाग सथुल भएछ। छाती माथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ। सिंगार पठार पनि गर्न थालेछिन्। निधार्ने र अलिकता घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटेकी, कानमा उज्ज्वल यारिङ हल्लिरहेका, नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा सानो रातो बिन्दी लगाएकी, गोरा गोडामा हरियो रंगको बुट्टे चप्पल पहिरेकी। बालककालको चञ्चलता हटेर अलि गम्भीर भएछिन्। तरुणी युवतीका झैँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछिन्। ती कमलपत्र जस्ता ठूला ठूला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ। शशीको जीवनमा यति ठूलो परिवर्तन भएको देखेर म आश्चर्य भए। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भनिन्, मन पर्यो? असाध्य। फेरि एकछिनपछि मैले भने, शशी नानीलाई सन्चै छ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइछौ। शशीले अलि लाजमाने जस्तो गरेर मस्केर भनिन्, आफूलाई कसले भनिदियोस् नि, मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ। कति अग्लो भएको नि, स्वर पनि धोत्रो धोत्रो जस्तो। केही बेरपछि लाडे भए जस्तो गरेर भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो साथी दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौ कसैलाई माफसाफ। अनि मैले धेरै बेरपछि भने, नानी हामी सानो छँदा स्कुलमा भन्ने कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकीकन हजारचोटि घोकाएको पाठ कसरी बिर्सनु? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिन। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानो दाई यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले भने, यसपालि होइन, आगौ आमासँग मागेर बुवासँग मागेर बाजा बजाएर डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गइन्। परीक्षाफल प्रकाशित भयो। यस सालको बीएको परीक्षामा म सर्वप्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय दैनिक संसारमा मेरो चित्रसहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढाबाट औँलाएर देखाउँथे। यस विजयका मारे मेरा भुइँमा गोडा थिएनन्। असीम आनन्द भइरहेको थियो। मनमनले भन्थे, मेरा यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पिउनले मेरो हातमा एउटा चिठी दिएर गयो। खोलेर हेरे, मेरो बाल्य मित्र महेशले लेखेका रहेछन्। प्रिय हरि, नमस्ते। बीएको परीक्षामा तिमी सर्वप्रथम भएछौ। नेपाली छात्रहरूका निम्ति गौरवको कुरो हो। यो समाचार सुनेर तिम्रा पुराना अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौ। सफलताको निम्ति बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलहा को हो? पुरानो भारदारका सन्तान अरे। दुलहा मेरो मित्र हरि जस्तो राम्रो रहेनछ, फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ? खबर देऊ, हामी बाटासम्म लिन आउँछौ। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भए। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। त्यही उत्ताउली केटीका आग्रहले पनि बिहा गरिदिएका हुन् कि? नारी जातिको के विश्वास? तर शशी त्यस्तै निठुरी जस्तै थिएनन्। आजसम्मको उनको कुनै व्यवहारबाट पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरा प्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कैकी भइन्। उनमा मेरो तिलभर पनि अधिकार रहेन। मनमनले भने, माया नभएकी पापिनी, बालककालदेखि हजारौं पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाका सामुने आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनका भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति राम्रो छैन अरे, स्वस्थ फरासिलो, आफ्नी स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले झट्ट जुवाडे, जडियाहा, रण्डीबाजको बोध हुन्छ। एक माना खान पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्राय धेरै जस्तो त्यस्तै हुन्छन्। त्यसो भए आफ्नो दुष्चरित्र पतिका पापको कठोर दण्ड निरअपराधिनी शशीले जीवनभर भोग्नुपर्ने भो। सौभाग्य रात्रिको प्रथम सम्मिलनमा पतिका श्वासबाट रक्सीको घिन लाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सी होलिन्। उनका हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातै पछि झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्खराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचरी शशी के भन्ठान्लिन्? धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक क्लेशका मारे 2-4 दिन बाहिर पनि निस्किन। अब यो छली र स्वार्थ जगतमा मेरो निमित्त एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। अर्को सालको छुट्टीमा फेरि घर आए। भोलिपल्ट बिहान कौशीमा मुख धुन गएको शशी पनि आफ्नो कौशीमा उभिएकी रहेछिन्।
पूर्णचन्द्रका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठूला ठूला नेत्र, कटिसम्म लर्केको लामो चुल्ठो, पुष्ट वृक्ष, डोला डोला पाखुरा साक्षात महामाया जस्ती देखिन्थिन्। तर त्यो विकुल यौवन र अनन्त रूप राशिले भरिएको मुखमण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरा मुखतिर हेरेर भनिन्, सानुदाई कहिले पाल्नुभयो? हिजो राति। बाबै, हिजोदेखितिर कस्तो बादल उठिरहेको थियो, बाटोमा पानीले भिजायो होला। अलिअलि छिटाछिटीसम्म। कति दुब्लो हुनुभएको, सन्चो छैन क्यार? बाँचिरहेको छु। एकछिनपछि मैले हाँसे जस्तो गरेर भने, नानीको बिहे पनि भएछ, खोइ मलाई बिहा भाग के दिउँ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्र्याउँछु। सत्य सत्य, मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठूला ठूला तुल्याएर भनिन्, छि, आइमाईले पनि त्यस्तो नजाति क्रिया हाल्नुहुन्छ? मैले निश्वास झिकेर भने, भइगयो, कुनै दिन चाहिए मागुला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानुदाई तपाईँ बिहे नगर्ने? कससँग गरौँ? अब यसै बस्ने विचार गरेको छु। शशीको मुखाकृति बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठूला ठूला थोपा झर्न लागे। केही बेरपछि चोपले लामो श्वास फेरेर शशीका मुखपट्टि हेरेर मैले भने, नानी, सानो दाईलाई ढाँट्यौ? शशीले रुन्चे मुख लाएर घभरी आँसु पारेर कम्पित स्वरले भनिन्, कुनी कसले पो ढाँट्यो सानो दाई, तपाईँले मेरो जीवन डुबाइदिनुभयो। एकछिनपछि सारीको छेउले आँसु पुछेर शशीले फेरि भनिन्, सानो दाई, किन हो किन अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है, भन्नुहोस् त, आउनुहुन्छ? मैले अन्य मनस्क भावले भने, हुन्छ, खबर पठाउनु, आउला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिठीमा के भनेर लेखौँ? मेरो मर्ने बेला भो, चाँडै आउनु भनेर लेख्नु, अरू के लेख्ने? फेरि एकछिनपछि शशीले, त्यसो भनेको होइन, चिट्ठीको शिरमा तपाईँलाई के सम्बोधन गरेर लेखौँ भनेको। ए, प्रियतम प्राणनाथ हृदयेश्वर जीवनधन भनेर लेख्नु। भन त, त्यसो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेखु जस्तो लाग्छ। सङ्कोचले आजसम्म लेख्न सकेकी थिइनँ, आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, त्यो उत्पटाङ शब्दहरू लेख्न पर्दैन, खालि सानुदाई म मृत्यु समयमा छु, चाँडै आउनुहोस् भनेर लेख्नु। मलाई तिमीले सानुदाई भनेको सबैभन्दा प्यारो लाग्छ। कुनी कसले पो ढाँट्यो? शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा बिजिरहेको थियो। त्यही बेला चियाको कपलेट लिएर भाउजू कौशीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कपलेट मेरा हातमा दिएर भन्नुभयो, बाबु शशीको कुरो सुन्नु भएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोग्ने बाहुलाहा जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घर आउँछ अरे, सानो सानो कुरामा फरेप थापेर कुटिरहन्छ अरे, अस्ति तिहारमा जुवा खेल्न गहना दिन भनेर नली नलीले ठटाएछ, भाइटिकामा आउँदा आङभरि निल देखाउँथे, 12 मासे खेलेर ढुट्टी माटी पार्न लागिसकेको भन्छन्। हिजो आज कता हो जारी मुद्दा परेको छ अरे। फेरि 10-12 जना जहानको भात पकाउने भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे। बिचरीलाई कस्तो राक्षसका हातमा सोपेछन्। मैले उपेक्षाको भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल। बिचरी रोजेर गरी मागेको होइन, म त्यस केटासँग मरे पनि बिहा गर्दिन भन्दै थिए। काम कुरो छिन्ने ताक 5-6 दिनसम्म हामी कहाँ आएर रोइरही। 3-4 छाक त भात पनि खाइन्। बाबु घरानी केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुपेछन्। के गर्नु बा, आइमेको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो, सज्जन दुर्जन, रोगी निरोगी, जड्याहा जुवाडे जस्तालाई दिए पनि नाइ भन्न नपाइने? दान दिएका गाई झै त्यसका पछि पछि घिचेर जानुपर्ने? त्यसलाई जस्तो सुकै शास्ति शासन दिए पनि सहेर बस्नुपर्ने? नारी जातिका निम्ति यो एउटा महान विडम्बना हो भाउजू।
हजुरका कुरा सुनेर मेरा हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरा मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूज्य जननीका रूपमा, स्नेहमयी दिदी बहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनका पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्मग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रो क्षुधा, तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामीले तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौं नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भए। लाखौं नारीले हाम्रा शोकमा यावत जीवन वैद्यको कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौं करोडौं नारी हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रा सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाका बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, दारुण यातना र भोजनपछिको उच्छिष्ट अन्न सिवाय अरू केही भेटाएका छैनन्। संसारमा नारीको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेनन्। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य उत्तप्त निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा थाहा पाएका छौँ। आज संसारबाट समस्त नारी जाति अन्तर्धान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नाले नै हाम्रो जीवन शोक र कलहमय भइरहेछ। नारीको अवयव स्वभावले नै कोमल र मधुर हुन्छ। तिनबाट पशुका झैँ कठोर श्रम लिनु कत्रो अविचार र अन्यायको कुरा हो। शशि सानो कीटपतङ्ग देख्दा पनि तर्सेर भाग्थिन्। तिनका सुकुमार शरीरमा नील पार्ने गरेर प्रहार गर्दा बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भई होलिन्। त्यो रात भोक्कै बसेर धेरै बेरसम्म एक्लै रोइरहे होलिन्। इत्यादि कुरा सम्झेर मेरो मन एकदमासको भो। शशि अलि मानिनी र हठी थिइन्। नारी जाति स्वभावैले मानिनी हुन्छन्। कहिलेकाहीँ कुनै कुरामा हठ र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यसै प्रणयमान झिकेर नबोलेकी भए त्यसबेला किन रिसाएकी लाठी, यता आउन भनेर हात लम्काएको भए शशी कति फुरुक्क परेर हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन्। एमएको परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागे। कहिले कुनै एकान्त ठाउँमा गएर तपस्या गरौँ भन्ने भावना उठ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्ना भाषामा एउटा ठूलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा हुन्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दीन दुखीको सेवा गरी बिताइदिउँ भन्ने लाग्थ्यो। मन विचारको हावामा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरवानले एउटा मैलो क्याचक्क कुचुक्क भएको लिफाफा मेरो हातमा दिएर भन्यो, बाबु देखिए तो, ये आपका पत्र है। लिफाफामा आफ्नो नाउँ देखेर भने, हाँ भाइ मेरा ही है, किसने दिया था? कल शाम एक नेपाली औरत दे गई थी। वह नेपाल से आई थी या यहीं बनारस की रहने वाली थी? नेपाल से तीर्थ यात्रा के लिए आई थी। कैसी थी? अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमैले चिठी दिएकी भन्ने सुनेर मेरो मन झसङ्ग भो। को विधवा आइमै होलिन्? सहरदेखि यति टाढासम्म आएर चिठी दिएर गएछिन्। घरका चिठी त बराबर डाकैबाट आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन? चिठी खोलेर हेरे। सानुदाई दण्डवत र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिए, किनकि म जस्ती अभागीले बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशयमा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्छन् अरे। बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शनको साह्रै अभिलाषा लागिरहेछ। एकपटक आफ्नी शशीलाई दर्शन दिएर जानुहोस्। हतभागिनी शशी। चिठी।
पढिसकेपछि मलाई एकै पटक 1000 बिच्छीले चिले जस्तो भयो। उत्तिखेर एउटा टाँगा ल्याउने आज्ञा दिए। बेडिङ होल्डर र एउटा सुटकेस टाँगामा हाले र स्टेसनतिर रवाना भए। पर्सिपल्ट राति 9 बजे घर पुगे। ट्रेन चेन्ज गर्न त भुल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के के दृश्य देखे, कसकससँग भेट भो, तिनीहरूसँग के के कुरा गरे, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशि कहाँ पुगे। एउटा स्वच्छ शय्यामा शशि दोलाई ओढेर सुतेकी रहेछिन्, दुब्ली काँडा टकटकाए जस्ती। त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग उडेछ। खाट नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्न साथ सजल नेत्रले तर अलिकता हाँस्ने चेष्टा गरेर भनिन्, कहिले फाल्नुभयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भो। मेरो छाती रुमलिएर आयो। बारम्बार डाँको छोडेर रौँ भने जस्तो लाग्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीभित्र राखेर भनिन्, झाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखिरहेछ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्ना सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लो हुनुभएछ, सन्चो छैन क्यारे? मेरो गहभरि आँसु भयो। छातीमा हात राखेर भने, के भनौँ, चित्त ठेगानामा छैन, मन कता हो कता उडिरहन्छ। यहाँभित्र पीडा र वेदनाका ठूला ठूला फोका उठिरहेका छन्, दुख्छ, डहन्छ। अब सानो दाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न लागे। एकछिनपछि शशीले हात जोडेर कम्ती स्वरले भनिन्, सानो दाई, बालककालदेखि आजसम्म मैले तपाईँसँग केही कुरा मागेको छैन। यस जीवनको शेष दिनमा एउटा कुरो भन्छु, मान्नुहुन्छ? मैले उत्सुकतापूर्वक भने, भन, तिमीले भनेको जे कुरा पनि मान्छु, तपाईँ बिहा गर्नुहोस् है। मैले अत्यन्त आनन्दको भाव देखाएर भने, हुन्छ, नानीलाई सन्चो होस्, राम्ररी हिँडुल गर्न लाग अनि गरौँला है। शशीले आश्चर्य भएर भनिन्, मसित बिहा गर्ने? अनि कोसित त? तिमी जस्तै नारी रत्न मैले संसारमा अर्को को पाउनु? मैले फेरि बिहा गर्नुहुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो म त निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमैले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइ बा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरो मुखमा हेरेर कम्ती स्वर पारेर भनिन्, सानो दाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट बिदा हुनभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको बिहा गरिदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एक मुठी सास तपाईँका सामुने छोड्नको मलाई साह्रै अभिलाषा छ, बिन्ती छ। आफ्नी शशीको यो सानो प्रार्थनालाई अस्वीकार नगर्नुहोस्। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहे गर्ने? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै, मभन्दा पनि राम्री, मभन्दा पनि असल। बिहा गर्छौ भन्दा उस्तै चोसो पसारेर आँखा तरेर अनुहार नपरेको मुख भन्ने हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहे गर्छौ भन्दा नाक कुम्चाएर तपाईँसँग भनेर भाग्दै पनि जाने। शशीले आँसुका ठूला ठूला थोपा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानो दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै गरेर मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिमुट्नुहुन्छ। शशीका मुखमा मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उनको कपाल सुमसुमाउँदै भने, एउटा भाग्यमान युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारू बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निठुरी केटीले अघिबाटै मसँग खोसेर लगिसकेकी छ। मसँग केही छैन, म रित्तो छु, भिखारी छु।
मेरो कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मूर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पंखा हम्केर सचेत गराए। अनि धेरै बेरपछि मैले भने, नानी, बेथापिसेक भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त, मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भने, त्यहाँ पति वियोगमा मर्ने सती नारी र पत्नी वियोगमा जलेर यावत जीवन विदुर भएर बस्ने पुण्य आत्मा पुरुषहरूको निवास छ। त्यहाँका पक्षीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नदनदी सरिताहरूमा प्रेम जल प्रभावित हुन्छ। त्यहाँ दिनरात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमले आलिङ्गन गर्छन्। त्यहाँ भोक, ताप, तृष्णा, निन्द्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ, तर त्यस प्रेममा वासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गर्छन्। भन त, जान्छौ? शशीले लामो श्वास फेरेर भनिन्, मैले त्यहाँ जानुहुन्छ र? हुने भए जान्छु। किन? म त। एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, अहो नमस्ते हरिभाइ, कहिले आयो? मैले अञ्जली जोरेर भने, आउँदैछु दाई। सन्चै छ? चलिरहेछ। तिमी यसपटक पनि प्रथम होलाउ भन्ने लागेको थियो, तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे। औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छेडीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाई? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ, मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पर्यो भने यो व्यथा हुन्छ भन्ने लेखेको छ। बस अब यही 1-1.5 महिनाको कुरा सम्झ। विदेशको कुनै ठूलो ठाउँमा लगेर औषधि गरे बाँच्न सक्छिन् कि? आशा भए म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव। विनोद गए। मेरो अन्तस्थलमा दुःखको कोलाहल मचिन थाल्यो। मेरो नूतन जगतमा कालो यौनिका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। मनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर शमशानमा लैजान्छन् अनि एकछिनपछि उनको त्यो अनन्त रूपराशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरी बाल्य सखी, मेरी चिर स्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी, चिरायु होस् तिम्रो, म सधैँ देख्न पाउला। तिम्रो मधुर वाणी नै सुनि चित्त बुझाउला।